सबैलाई नमस्कार। म राजन दाहाल, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सिन्धुलीको जिल्ला इन्चार्ज, म केन्द्रीय पोलिट ब्युरो सदस्य र बागमती प्रदेशको सांसद। यहाँ हामी सबैलाई थाहा छ, साहित्यकारहरूको काल्पनिक साहित्यमा आधारित हाम्रो परम्परागत चाड, विशेष गरी हिन्दूहरूले मनाउँदै आइरहेको चाड, पछिल्लो अवस्थामा सिङ्गो नेपाली जनसमुदायले आफ्नो चाडको रूपमा, उत्साह र उत्सवको रूपमा मनाउँदै गइरहेका छौँ र आउँदै गरेको महान चाड बडा दशैंको समस्त चाहिँ नेपाली आदरणीय बुवा दाजुभाइ दिदीबहिनीहरूमा यहाँहरूको चाहिँ लोकप्रिय टेलिभिजन मार्फत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी अब हामी सबैलाई थाहा छ, आगामी मङ्सिर 4 गते सिङ्गो देश निर्वाचन केन्द्रित भएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा हामी जाँदैछौँ र निर्वाचन भन्ने बित्तिकै जनताले आफूले आफूलाई 5 वर्षसम्म शासन गरी प्रतिनिधि चुन्ने प्रक्रिया यो सामान्य प्रक्रिया यो होइन। सिङ्गो चाहिँ राष्ट्रको र जनताको इच्छा आकाङ्क्षा, राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्न सक्ने कुशल र अब्बल नेतृत्व चयन गर्ने अधिकार जनतामा चाहिँ आउँदैछ। कमसेकम जनताले आफ्नो भरपुर अधिकारको उपयोग गर्नेछ र हामी सबैलाई थाहा छ कि जनताले आफ्नो विवेकको प्रयोग गर्न सकेन भने 5 वर्षसम्म आफ्नो प्रतिनिधिले आफूलाई शासन गर्ने मान्छे राम्रो चुन्न सकियो भने राम्रो काम हुन्छ, राम्रो परिणाम निस्किन्छ। नराम्रो मान्छे चुनियो भनेदेखि नराम्रो काम हुन्छ, नराम्रो परिणाम निस्किन्छ। र अहिले मुलुकले चाहेको विकास सम्बन्धी नेतृत्व गर्ने कुरा, उत्पादन रोजगारसँग जोडिने कुरा, यो समग्र राष्ट्र एउटा राष्ट्रिय राजनीतिमा हामीले सोचे जस्तो परिपक्व चाहिँ राजनीति गर्नको निम्ति हामीलाई परिपक्व नेता चाहिन्छ। राजनीति स्थायित्व, शान्ति, विकास र समृद्धिको नेतृत्व गर्न सक्ने सक्षम योग्य उम्मेदवार छनौटमा यहाँको चाहिँ अब्बल भूमिका हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। हामी सबैलाई थाहा छ, पछिल्लो चरणमा हामी गठबन्धन विशेष गरी केपी ओलीले यो मुलुकको चाहिँ प्राप्त नयाँ उपलब्धिहरू सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक र सामाजिक न्यायसहितको व्यवस्था जहाँ संविधानमा संस्थापित भएको छ, सिंह व्यवस्थाका विरुद्धमा धावा बोल्ने क्रममा प्रतिनिधि सभाको विघटन गरिसकेपछि, दुई पटक प्रतिनिधि सभा विघटन गरिसकेपछि केपी ओलीको प्रतिगमनको विरुद्धमा प्रतिवाद, प्रतिरोध, सङ्घर्ष गर्ने क्रममै हाम्रो 5 दलीय गठबन्धन बनेको कुरा यहाँ सबैलाई थाहा छ। क्रान्ति, परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गर्ने, नयाँ संविधानको रक्षा गर्ने र प्राप्त उपलब्धिको जगमा समाजवादी क्रान्तिको नेतृत्व गर्ने उद्देश्यसहित हाम्रो गठबन्धन दल अगाडि बढेको छ र यही प्रक्रियामै, यसको निरन्तरतामै यो मङ्सिर 4 को निर्वाचन जोडिएको छ र सिङ्गो गठबन्धन एकताबद्ध भएर चाहिँ जनताको बिचमा जान्छ। राजनीतिक चाहिँ स्थायित्वको निम्ति शान्ति र विकास र समृद्धिको नेतृत्व गर्न यहाँहरूले चाहिँ सुझबुझपूर्ण ढङ्गले गठबन्धन दलका योग्य उम्मेदवारलाई चाहिँ फेरि निर्वाचित गर्नुहुनेछ र फेरि चाहिँ अब यो अहिलेको परिवर्तनको लागि संस्थागत गर्ने कुरा, संविधानको सफल कार्यान्वयन गर्ने कुरा, जनताको इच्छा आकाङ्क्षा, राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्ने कुरामा चाहिँ सफल नेतृत्व चयन गर्न यहाँहरू सक्षम हुनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र सिन्धुलीको सन्दर्भमा स्वाभाविकले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टी, माओवादी केन्द्र यहाँको पहिलो पार्टी, 9वटा पालिकामध्ये 4वटा पालिका हामीले प्रमुख र 3टा पालिका उपप्रमुखसहित हाम्रो उपस्थित छ र अन्य 2टा पालिकामा वडा अध्यक्षहरूसहित उपस्थित छ, भोलि उपस्थित छ। आम जनताले हामीलाई राम्रोसँग माया गर्नुभएको छ, प्रेम गर्नुभएको छ। हामी सबैलाई थाहा छ, यो जनयुद्धको पनि आधार क्षेत्र हो। 180को एउटा गरिबिलो इतिहास छ, विरासत छ। यो विरासत, क्रान्तिकारी विरासतलाई पनि फेरि नयाँ सन्दर्भमा हामीले हिजो प्राप्त गरेको उपलब्धिहरूको रक्षा गर्दै समाजवादी क्रान्तिको नेतृत्व गर्न लायकको चाहिँ नेतृत्व निर्माण गर्ने, पार्टी निर्माण गर्ने। पार्टी भनेको जनतालाई चाहिने पार्टी हो, नेता पनि जनतालाई चाहिने हो। त्यसकारण जनताले नेता बनाउने, जनताले पार्टी निर्माण गर्ने भएको कारणले गर्दा अहिलेको आवश्यकताको प्रतिनिधित्व गर्ने, हाम्रा समस्याको दीर्घकालीन समाधान गर्ने, घाँसपास कपासको ग्यारेन्टी गर्ने, शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्ने, सरकार स्थापना गर्ने उद्देश्यसहित अगाडि बढेको पार्टी माओवादी केन्द्र भएको नाताले स्वाभाविकले माओवादी केन्द्रबाट चाहिँ अब उम्मेदवार हुनुहुने उम्मेदवारलाई यहाँहरूले निर्वाचित गर्नुहुनेछ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। र अन्तिममा नेपालीहरूले मनाउँदै आएको र विशेष गरी हिन्दू जनसमुदायले मनाउँदै आइरहेको चाहिँ बडा दशैंको हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद।